आज मझुवा ग्राम पंचायत अन्तर्गत द्वारे सरकार योजनाको दोस्रो चरणको शिविर सम्पन्न भयो। उक्त दोस्रो चरणको शिविरमा लोक प्रसार प्रसारण, सूचना अनि सांस्कृतिक विभागबाट विविध सांस्कृतिक कार्यक्रम सँगसँगै द्वारे सरकारभित्र पर्ने सम्पूर्ण योजनाहरूको सुविधाहरू जनसाधारणले पाएको मझुवा ग्राम पञ्चायत सचिव मन्यु इजमले जानकारी गराएका छन्।
आजको कार्यक्रममा कतिवटा कुन कुन विषय लिएर तपाईहरुले काम गर्नुहुँदैछ?
विशेष गरेर म सेक्रेटरी मझुवा ग्राम पञ्चायत मणि इजम है। द्वारे सरकारको मझुवा ग्राम पञ्चायत अन्तर्गतको दोस्रो सेकेन्ड राउन्डको प्रोग्राम आज भइरहेको छ है। फर्स्ट राउन्डको प्रोग्राम हाम्रो तपाईँको 8 तारिक डिसेम्बर 2020 मा तुर्यो र त्यति बेला यत्रो क्राउड भएन, मान्छे यत्रो आएन, मान्छेले बुझेको थिएन, कतिजना त बुझ्नु मात्रै आएको थियो। तर आज चाहिँ बृहत मात्रामा मान्छे भेला भइरहेको छ। अझै पनि कतिजनाको कागजपत्र बनिएको छैन, उहाँहरूले बुझ्नु नै आएको छ। तर यत्रो भिड भइराखेको छ, एकदम एकदम खुसी लाग्ने कुरा भइरहेको छ। र अझै पनि हाम्रो दुईवटा प्रोग्राम छ, जो चाहिँ 7 तारिक जनवरी 2021 र 20 तारिक जनवरी 2021 मा थर्ड र फोर्थ राउन्डको प्रोग्राम पनि हुँदैछ। र त्यो प्रोग्राममा पनि यसरी नै मान्छेको जनसैलाब आओस् भन्ने हामीले सोचेको छौँ, मान्छेको काम होस् भन्ने हामीले सोचेको छौँ। मान्छेले जे जे चिताएर आएको छ, जुन जुन काम गर्नु आएको छ, त्यो सबै काम होस् भनेर हामीले चिताएका छौँ। र आजको प्रोग्राम भन्नाले हाम्रो फर्स्ट राउन्डदेखि फोर्थ राउन्डसम्म नै हाम्रोमा 10-11वटा प्रोग्रामहरू छ, जसमा चाहिँ मूल रूपमा हामीले गर्दैछौँ एमजिएनआरजिएस अन्तर्गत जब कार्ड बनाइदिने कार्यक्रम। दोस्रोमा तपाईँको स्वास्थ्य साथीको फर्म भर्ने कार्यक्रम व्यापक रूपमा चलिरहेको छ। तेस्रो हाम्रो रूपाश्री होइन, शिक्षाश्री र कन्याश्रीको निम्ति कन्सर्न स्कुलसँग कन्ट्याक्ट गर्नुहोस् भनेर हामीले उहाँहरूलाई बारम्बार भनिराखेका छौँ होइन। त्यस्तै प्रकारले एक्केश्री छ, एक्केश्री पनि यहाँ छ, तर त्यसको अब सम्बन्धित विभागीय मान्छेहरू उपस्थित भएको छैन होइन, त्यसले गर्दा त्यो गर्न सकिरहेका छैनौँ। तपाईँको स्वास्थ्य साथीको काम हुँदैछ। तपाईँको कृषि बन्धु अन्तर्गत जसको जमिन छ, जमिन हुनेले जुन चाहिँ पैसा पाउँदैछ त्यसको निम्ति पनि टेबल लगाएर हाम्रो सम्बन्धित डिपार्टमेन्टको अधिकारीहरू बसिरहनु भएको छ। त्यस्तै प्रकारले हाम्रो अरू अरू कार्यक्रमहरू चल्दैछ। मान्छेहरूले आएर सोध्दैछ, आधार कार्ड विषयमा सोध्दैछ, आधार कार्ड भएको छैन होइन। जस्तै त्यस्तै प्रकारले सोध्दैछ हामीलाई, डेथ एन्ड बर्थको विषयमा सोध्दैछ, त्यो पनि हामीसँग भएको छैन। पर्सनल्ली के पो विकडेमा अफिस लागेको दिनमा चाहिँ अफिसमा आएर सम्पर्क गर्नुहोस् भनेर हामीले उहाँहरूलाई पठाउँदैछौँ। र आजको प्रोग्राम चाहिँ हामीलाई एकदमै यत्रो भिडभाड देख्दा चाहिँ सक्सेस भएकै जस्तो चाहिँ हामीलाई लागेको छ, एकदम खुसी लागिरहेको छ। थर्ड राउन्ड र फोर्थ राउन्डको प्रोग्राममा पनि यस्तै प्रकारको भिडभाड होस् भन्ने हामीले सोचेका छौँ।
त्यो ठिकै हो, तर यो बेसी भिडभाडमा पनि त मान्छेहरूले काम गर्नु सकिरहेको छैन। कतिजनाको गुनासो सुनिँदैछ कि मझुवा ग्राम ठुलो ग्राम पञ्चायत भएकोले गर्दाखेरि चाहिँ छुट्टो छुट्टै दुईटा तिनवटा वार्ड मिलाएर गरिदिनु भएको भए चाहिँ राम्रो हुन्थ्यो भन्ने कुरो पनि सुनिँदैछ। यो विषयमा तपाईँ के भन्नुहुन्छ?
यो विषयमा के भन्न चाहन्छु भन्दाखेरि हामीले मात्रै होइन, मझुवा ग्राम पञ्चायतले मात्रै होइन, अरू अरू ग्राम पञ्चायतले पनि यस्तो क्याम्प चाहिँ जग्गा जग्गामै होस् भन्ने चाहिँ सोचेर हामीले रिक्वेस्ट गरेको थियौँ बिडिओ म्याडमलाई। तर बिडिओ म्याडमले पनि माथि डिस्ट्रिक्टबाट पर्मिसन लिनुपर्ने भएकोले गर्दाखेरि सम्बन्धित ग्राम पञ्चायत अफिस जहाँ छ त्यहीँनिर नै गर्नुपर्ने स्थिति भएकोले गर्दा हामीले ग्राम पञ्चायतमा नै गर्नु कर लाग्यो। नभए हाम्रो त अब भौगोलिक दृष्टिकोणले ठुलो ग्राम पञ्चायत, अब हामी यता मझुवा एकपट्टि छौँ, लङ्गुरदाङ र डङ्गे एकपट्टि छौँ होइन। त्यसले गर्दा हामीले दुई जग्गा राखेर गर्नुपर्छ होला भन्ने हामीले सोचेर हामीले म्याडमसँग एउटा प्रस्ताव पनि राखेको थियौँ। तर अब म्याडमले पनि माथि डिस्ट्रिक्टबाट डिएमको पर्मिसन लिनुपर्ने भएकोले गर्दाखेरि हामी यो विषयमा सक्सेस हुन सकेनौँ र ग्राम पञ्चायतमा गर्नु कर लागिरहेको छ।
अनि अब सबैजनाको एउटा आवश्यकतालाई हेर्दाखेरि है, र दोस्रो र तेस्रो कार्यक्रम पनि योभन्दा अझै भिड हुन्छ जस्तो लाग्छ, किनभनेदेखिलाई मझुवा ग्राम ठुलो छ है, र यसलाई सबैको काम होस् भन्नेमा पनि तपाईँहरूले अझै कुन चाहिँ विषयलाई चाहिँ विशेष प्राथमिकता दिनुभइरहेको छ?
विशेष त हामीले प्राथमिकता दिनुपर्ने, मान्छेको जन जनमा पुग्नुपर्ने त स्वास्थ्य साथी नै हो है। स्वास्थ्य साथी हाम्रो जति पनि असेसमेन्टमा जति पनि हाम्रो घर छ, त्यो घरभन्दा बढी मान्छेले स्वास्थ्य साथीमा लाभ उठाओस् भन्ने हामी चाहन्छौँ है। स्वास्थ्य साथी भनेको त अब 5 लाख रुपियाँको इन्सुरेन्स हो, राज्य सरकारले सित्तैमा गरिदिँदैछ। त्यसले गर्दाखेरि जुन प्रकारले स्वास्थ्य साथीको फर्महरू यहाँ फिलअप गर्ने काम हुँदैछ, हामीले जेरक्सको दोकानमा स्वास्थ्य साथीको फर्म छोडिदिएको छौँ। मान्छेहरू आएर पहिला नै आएर फर्म भरेर सबै डकुमेन्ट रेडी गरेर जुन चाहिँ यो प्रोग्राम हुँदैछ प्रोग्राममा आओस् भन्ने हामीले सोचेको छौँ। र बेसीभन्दा बेसी प्राथमिकता चाहिँ हाम्रो स्वास्थ्य साथी र एमजिएनआरइजिएस अन्तर्गत बेसीभन्दा बेसी मान्छे जो घर छुटेको छ उनीहरूको जब कार्ड बनियोस् भन्ने हामीले सोचेको छौँ। त्यस्तै प्रकारले अरू अरू प्रोग्राम पनि छ, जो प्रोग्राम पनि सक्सेस नहोस् भनेको होइन, सबै सक्सेस नै गराउने हामी कोसिस छौँ। सक्दो हामी अनुशासित तरिकाले हामीले हाम्रो मान्छेलाई कसरी योभन्दा बढ्ता सुविधा दिन सक्छौँ त्यो विषयमा हामीले सोचेर नै काम गरिरहेका छौँ।